यदि तपाईहरु नेपालबाट डाइरेक्ट जापानमा वर्किङमा आउँदै हुनुहुन्छ अथवा चाहिँ जापानबाटै नेपालको ब्याचलरले वर्किङ गर्न खोज्दै हुनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन सक्छ, अन्तिमसम्म हेर्नुहोस्। र यो भिडियो मैले कुनै पनि व्यवसाय गरेर बस्नुभएको एजेन्सीहरू, कन्सल्टेन्सीहरूलाई टार्गेट गर्न बनाएको भिडियो होइन। यो भनेको हाल देखिएको समस्या र नेपालीहरूले भोग्दै गरेको जापानमा अवस्थालाई जस्ताको तस्तै मैले प्रस्तुत गरेको मात्र हो है। पहिले नेपालबाट डाइरेक्ट जापानमा वर्किङमा आउने कुराहरूको बारेमा कुरा गरिहालौँ। नेपालबाट डाइरेक्ट जापानमा वर्किङमा आउन खोज्दै हुनुहुन्छ भने तपाईले एउटा कुरा बुझ्नुहोस्, जापानमा कम्पनि खाइसा, खाइसा भनेको चाहिँ कम्पनि भइहाल्यो हैन, र अर्को हुन्छ हाकेन गाइसा। हाकेन गाइसा र खाइसा नर्मल्ली एउटै कम्पनि अथवा चाहिँ त्यो कम्पनीमा काम लगाउने एजेन्सी है। आज म कुरा गर्दैछु हाकेन गाइसा। हाकेन गाइसा भनेको चाहिँ एजेन्सी हो, न कि उनीहरू आफ्नै ठाउँमा काम लगाउने नभएर चाहिँ, जस्तो मानव उदाहरणको लागि यो एउटा हाकेन गाइसा भयो, तपाई यसमा आउँदै हुनुहुन्छ कि यो एउटा कम्पनि भयो, तपाई यो कम्पनीमै डाइरेक्ट आउँदै हुनुहुन्छ। तपाई डाइरेक्ट कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईलाई खासै प्रब्लम भएन, भाषा राम्रो बनाउनु भयो भने that's fine. तर तपाई हाकेन गाइसामा आउँदै हुनुहुन्छ, एजेन्सीमा आउँदै हुनुहुन्छ, एजेन्सीमा तपाईले भिजा लिँदै हुनुहुन्छ अथवा चाहिँ यहाँको तपाई खाइसाइन, यसको मतलब चाहिँ वर्कर हुँदै हुनुहुन्छ कि मेन कम्पनीको, एउटा कम्पनीको है, जहाँ तपाईले काम गर्ने हो त्यहीँको तपाई वर्कर हुँदै हुनुहुन्छ। यो दुईवटा कुरा क्लियर हुनुहोस्। पहिले कुरा तपाईको कन्सल्टेन्सीलाई सोध्नुहोस्, म जान लागेको एजेन्सीमा हो कि डिरेक्ट कम्पनीमा हो, यो कुरा पहिले क्लियर गर्नुहोस्। त्यस पछाडि के गर्नुहोस्, त्यस पछाडि मेन कुरा भनेको चाहिँ यदि तपाईलाई उनीहरूले झुट बोलेको पनि हुनसक्छ हैन, उनीहरूले तपाईलाई स्पष्ट भन्दिन पनि सक्छ हैन, तर पनि त्यस पछाडि इन्टरभ्यू हुन्छ। इन्टरभ्यू हुने कुराहरूमा कुनै पनि कम्पनीमा तपाई डाइरेक्ट आउँदै हुनुहुन्छ भने तपाई त्यति सजिलै पास हुन गाह्रो हुन्छ इन्टरभ्यूमा। तपाईले लत्तरपत्तर बोल्नु भएको छ तर पनि इन्टरभ्यू पास। यसमा चाहिँ एजेन्सी हाकेन गाइसामा तपाईलाई भिजा दिएको चान्सेसहरू एकदमै बढी हुन सक्छ। यो कुराहरू चाहिँ तपाईले पहिले नै बुझ्नुपर्ने हुन्छ। यसको लागि तपाई जापानमा तपाईको चिनेको जानेको कोही छ भने मेसेज गर्नुहोला। मलाई टिकटकमा मेसेज भुलेर पनि नगर्नुहोला, म रिप्लाई दिँदिनँ टिकटकको मेसेजहरूको। अब जस्तो मानौ तपाई जापानमा आउनुभयो, हाकेन गाइसामा आउनुभयो मानौ, म यो मेन कम्पनीको कुरै गर्दिनँ, हाकेन गाइसा तपाईलाई नेपालबाट हाकेन गाइसामा काममा पठायो, भिजा झार्यो भने तपाईको भिजा भनेको त्यो एजेन्सीबाट पाएको भिजा हो। तपाईले स्यालेरी पाउने भनेको एजेन्सीबाट हो। जहाँ तपाई त्यो एजेन्सीमा तपाई आइसके पछाडि तपाईलाई केही महिना ट्रेनिङ भन्दै राख्छ, त्यसमा तपाईलाई स्यालेरी एकदमै कम हुने गर्दछ है। त्यस पछाडि तपाईको अग्रिमेन्टहरू पनि कस्तो के हुन्छ राम्रोसँग पढ्नु होला, बुझ्नुभयो नि, राम्रोसँग पढ्नु होला है। र तपाई हाकेन गाइसामा आइसके पछाडि, एउटा एजेन्सीमा आइसके पछाडि उनीहरूले तपाईलाई अरू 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 कम्पनीमा काममा पठाउने हो। यो जापानमा भएको मान्छेहरूको लागि पनि सेम कुरा हो है, सुन्नुहोस्, महत्त्वपूर्ण छ कुरा है। तपाईले अब यो कम्पनीमा अन्य धेरै कम्पनीहरूबाट हामीलाई स्टाफ चाहियो, हामीलाई कामदार चाहियो भनेर यो कम्पनीमा अरू कम्पनीहरूबाट, एजेन्सीमा कम्पनीहरूबाट रिक्वेस्ट गर्छ कि हामीलाई मजदुर चाहियो, हामीलाई वर्कर्स चाहियो, तेरो कम्पनीबाट हामीलाई वर्कर they. यसलाई भन्छ हाकेन, जापानिजमा भन्दा है, हो, यसलाई भन्छ हाकेन। यसले कामदारहरू बाँड्ने हो अरू कम्पनीहरूलाई हो। तपाईँ यो कामदारहरू बाँड्ने ठाउँमा आउँदै हुनुहुन्छ कि डाइरेक्ट कम्पनीमा आउँदै हुनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। अब तपाईँ यहाँ आउनुभयो भने स्यालेरी दिने भनेको यो एजेन्सीले हो है। यो एजेन्सीले तपाईँलाई जहाँ काम गर्न जा भन्छ तपाईँ त्यहीँ जाने हो है। तपाईँको अग्रिमेन्ट भनेको यहाँबाट अरू कम्पनी, जस्तो मानौ तपाईँ एजेन्सीमा आउनुभयो, तपाईँ यहाँबाट कुनै ए कम्पनीमा काम गर्न जानुभयो भने तपाईँको अग्रिमेन्ट भनेको ए कम्पनीसँग हुँदैन, ए एजेन्सीसँगै तपाईँको अग्रिमेन्ट हुन्छ। तपाईँको स्यालेरी तपाईँ यहाँ गएर जतिसुकै काम गर्नुहोस्, जतिसुकै जाङ्गियो गर्नुहोस्, मतलबै हुँदैन। तपाईँले स्यालेरी पाउने भनेको यहाँबाट हो है। यता तपाईँले मर्नुहोस् बाँच्नुहोस् जसरी काम गर्नुहोस्, यता कम्पनीबाट तपाईँलाई डाइरेक्ट स्यालेरी आउँदैन, यही एजेन्सीले तपाईँलाई स्यालेरी पे गर्ने हो। होकेनहरू यसैले ट्याक्स, यहाँको पेन्सन, एभ्रिथिङ यसले पे गरिदिन्छ तपाईँको, बुझ्नुभयो नि। अब यसको खतरा के त यहाँनिर छ कि खतरा, एजेन्सीमा आउँदाको खतरा। रुल्स अनुसार चाहिँ कम्पनी शिचुग्यो तेआते भन्ने हुन्छ एउटा। यदि कम्पनीले कामदारहरूलाई काम दिन सकेन भने शिचुग्यो तेआते एक दिनको लगभग लगभग स्यालेरीको 80% चाहिँ मजदुरहरूलाई दिनुपर्छ काम नभएको दिनको भन्छ, बिदाको दिन बाहेक।
जस्तो तपाईँलाई हप्तामा 2 दिन बिदा छ भने तपाईँ त 5 दिन त काम गर्नुपर्ने हुन्छ नि त। तपाईँलाई 2 महिना 3 महिना तेरो कामै छैन भन्यो भने त्यो भने पनि उनीहरूले तर स्यालेरी दिनै पर्छ। तँलाई यता कम्पनीबाट कामै आएको छैन, हाम्रोमा अहिले हामीहरूले फ्री छ, हाम्रोमा अहिले हिमा छ, हिमा मतलब चाहिँ काम छैन, त्यही भएर त अब 1 महिना काममा नआइज, 2 महिना काममा नआइज, काम आयो भने हामी बोलाउँछौँ, त घरमै बस, मिल्छ भने उता कतै ह्यान्डक्यास खोजेर काम गर्दै गर। यो इलिगल हो, यो भुलेर पनि गर्नु हुँदैन, यो कुरा चाहिँ याद गर्नुहोस्। हो, यो कुराहरूमा त नेपालीहरू बढी फसिएको छ। जापानमै भएको नेपालीहरू पनि एजेन्सीमा काम गरेर फसेकाहरू छन्। यहीँ जापानमा पनि हाकेन गाइसामा काम लगाउने नेपालीहरू च्याउसरी छन्, तर उनीहरूले के गर्छन् भने एनी how हाकेन गाइसामा मान्छे छिराउ, आफूले बोनस खाऊ बस। यो प्रवृत्ति बढी छ जापानमा, बुझ्नुभयो नि। अब कुरा गरौँ स्यालेरी दिएन भने कहाँ जाने भन्दाखेरि मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। रोदो खिजुङ खान्तोक्सोमा कल गर्ने हो तपाईँको नजिकको। यदि तपाईँलाई तपाईँको नजिकको रोदो खिजुङ खान्तोक्सोको फोन नम्बर चाहिन्छ, खोजेर भेटाउनु भएन भने मेरो बायोमा इन्स्टाग्राम छ, त्यहाँ गएर तपाईँले मलाई फलो गरेर मेसेज गर्नु होला। म तपाईँलाई तपाईँको ठाउँको फोन नम्बर उपलब्ध गराइदिन्छु, त्यहाँ फोन गर्नुहोस् र मलाई यो हाकेन गाइसाले स्यालेरी दिएको छैन, यो समयको दिएको छैन, मलाई काममा बिदाबस भन्छ, स्यालेरी दिँदैन। कम्पनीले बिदाबस भनेर स्यालेरी नदिन पाउँदैन, किनभने त्यो कम्पनीको चुगो हो, कम्पनीको कारण हो। नेपालबाट आएको मान्छेहरूलाई यो कुराहरू थाहा हुँदैन है। त्यही भएर चाहिँ डाइरेक्ट नेपालबाट जापानमा वर्किङमा आउनु भनेको जानी जानी आफूलाई नर्कमा धकेल्नु हो। यो मैले अहिले नेपालीहरूमा भइरहेको कुराहरूको मेन कुराहरू गरिराखेको छु, यस्तो किसिमको कुराहरू। र उनीहरूले होकेन नतिर्दिने पनि हुन्छ हैन, आफै तिर भन्देला के भन्देला। होकेनको मतलब चाहिँ इन्सुरेन्स है। यस्तो यही हुनाले चाहिँ यदि तपाईँ नेपालबाट जापानमा डाइरेक्ट वर्किङमा आउँदै हुनुहुन्छ अथवा जापानमै आए पछाडि जापानमै हुनुहुन्छ र वर्किङ खोज्दै हुनुहुन्छ भने र हाकेन गाइसाबाट काम गर्दै हुनुहुन्छ भने एकदमै सचेत हुनुहोला। काम यहाँ हाकेन गाइसामा यस्ता काम छ, उता काम छ, चान्चुन र स्यालेरी 35-40 मा, यसको मतलब नेपाली 3,50,000 4 लाखसम्म स्यालेरी छ भन्ने खोक्दै हिँड्ने मान्छेहरू टन्नै छ जापानमा, टन्नै छ। मेरोमै 15-20 वटा भिडियो आउँछ दिनमै, तर यहाँ काम नपाएका नेपालीहरू रोएर बसेका धेरै छन्। फोन गरेर भने ए तपाईँलाई हाम्रो यताउता अफिसियल कुराहरूको गर्दा तपाईँलाई एक्स्ट्रा 2 लाख चार्ज लाग्छ, 1 लाख चार्ज लाग्छ, 10 मान 15 मान लाग्छ। भित्रको लाग्ने हो 10 मान 15 मान भनेको के? कम्पनीलाई मान्छे चाहिन्छ भने त्यो मान्छेको लागि भिजा जानको लागि सबै ग्योसे डकुमेन्टहरू, सबै अफिसियल डकुमेन्टहरू चाहिँ लाग्ने खर्चहरू सबै कम्पनीले बेहोर्नुपर्छ भन्छ जापानको रुल्स अनुसार। अनि नेपालीहरू चाहिँ त्यो बुझ्दैनौँ, अनि त्यसपछि ल प्रभु प्रभु हस् म 10 मान तिर्छु दिनुहोस्। यो कुराहरू एकदमै बन्द गरिदिनु भयो भने तिनी हाकेन गाइसाहरू पनि अलिकति सुध्रिने मौका पाउँछ। र तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने पढेर आउनुहोस्, होइन भने कामै छैन। त्यही भएर चाहिँ मैले आजको भिडियोमा मेन भन्न खोजेको चाहिँ तपाईँ एजेन्सीमा आउँदै हुनुहुन्छ कि कम्पनीमा आउँदै हुनुहुन्छ भन्ने कुरा फिक्स गर्नुहोस् है। र जापानमा एजेन्सीमा आउनु भएको छ भने तपाईँलाई स्यालेरी नदिने, कामै नदिने, कामै छैन बिदाबास भनिदिने र तपाईँ त्यत्तिकै लरबराएर राखिदिने हुन्छ। तपाईँ काम परिवर्तन गर्न पनि सक्नुहुन्न अनि त्यत्तिकै डिप्रेसमा जाने, के हुने कस्तो हुने हुन्छ। सो एकदमै गाह्रो छ जापानमा, एकदमै गाह्रो छ। किन झुट बोल्नु पर्यो होइन? यो कुराहरू तपाईँले चाहे जापानमा खोज्नुभयो भने पनि कुनै मान्छेले बोलेको छैन यो बारेमा, कुनै मान्छेले बोलेको छैन होइन। त्यसो हुनाले चाहिँ विश्वास कति गर्नुहुन्छ तपाईँको कुरा हो। खोज्नुहोस् भिडियोजहरू के छ, रियालिटीहरू खोज्नुहोस्, बुझ्नुहोस् अनि जापान छिर्नुहोस् मात्र भन्न चाहन्छु। एउटा कुरा म तपाईँलाई सिरियसली भनिदिन्छु, तपाईँलाई काम लगाउने मान्छे अथवा चाहिँ हाकेन गाइस्या सिधै अगाडि मैले भनेको रोजो खिचुङ खान्तोक्सोमा फोन गरिदिनुहोस्। भिजा तपाईँको तोक्दै खाचुदो दिन्छ, त्यस पछाडि मजाले 6 महिनासम्म खाचुदो गर्न सक्नुहुन्छ, तपाईँले अर्को काम खोज्न सक्नुहुन्छ होइन। त्यसो हुनाले चाहिँ उनीहरूलाई चाहिँ यतिकै चाहिँ नछोड्नुहोस्, उता फोन गरेर सोधान गर्नुहोस्। तपाईँको टाइम कार्डहरूको सबै टाइम कार्डहरू कहिले छिर्नुभयो कहिले निस्किनुभयो सबै रेकर्ड, उताबाट आएको मेसेजको रेकर्ड, फोन कलहरू रेकर्ड सब गरेर राख्नुहोस् अनि फोन गर्नुहोस्, मलाई कम्पनीले यस्तो यस्तो गर्छ, मलाई यस्तो यस्तो गर्छ, स्यालेरी दिन्न भन्छ, त्यत्तिकै बिदाबास भन्छ, मसँग पैसा पनि छैन, खाना पनि गाह्रो भयो, कम्पनीले मलाई हेप्यो, यो नेपालीले मलाई फसायो, सिधै भनिदिनुहोस्। न बाउपट्टिको न आमापट्टिको नमस्ते ज्यू भन्नु परेकै छैन यहाँ, किनभने तपाईँले पे गर्नुभएको छ उनीहरूलाई र उनीहरूलाई पे गरिसके पछाडि खास पे गर्नु पर्दैन कि पे गर्ने नै होइन रुल्स अनुसार, तर गरियो केही छैन होइन, हामीलाई पनि त गरी खानु छ, तर पनि भने जस्तो भएन भने के गर्ने, सिधै रोदो खिसुङ खान्तोक्सो यो याद गरिराख्नुहोस्। तपाईँलाई फोन चाहिन्छ भने इन्स्टाग्राम मेसेज गर्नुहोस्। भिडियो लामो भयो, एकदमै खतरा छ जापानमा। जापानमै भएर हाकेन गाइसामा काम गर्दाखेरि यति खतरा हुन्छ, त्यही भएर चाहिँ हाकेन गाइसाहरूतिर do follow me है त गाइज। Thank you.